आजको सरप्राइज के छ थाहा छैन।
त्यही भएर अघि देखिरहनु भएको थियो। के पुरा पुरा खतरा भिडियो बनाएको रहेछ यार।
अहिले चाहिँ मलाई यहाँ सरप्राइज दिनुभएको रहेछ। हेलो, नमस्ते सेवारो साथीहरू, स्वागत छ तपाईँ सबैलाई आजको मेरो न्यू ब्लगमा। साथीहरू, आज चाहिँ मेरो बर्थडे छ अनि मेरो स्पेसल एकदम सरप्राइज गिफ्ट आएको छ साथीहरू। मेरो चाहिँ एकदम स्पेसल स्पेसल दिनहरू आइरहेछ अनि मलाई चाहिँ पुरा सरप्राइजहरू पनि एकदम सरप्राइजमा गिफ्टहरू आइरहेछ साथीहरू। अब आज पनि मेरो लागि सरप्राइज गिफ्ट आएको रहेछ, आउँदैछ अरे। अनि मलाई चाहिँ कल आएको थियो अहिले डेलिभरीबाट। अनि यहाँ म बाहिर निस्किँदैछु। अञ्जली चाहिँ अघि बाहिर गएर उभिरहेको छ। अब आजको सरप्राइज के छ थाहा छैन। यहाँ सामान चाहिँ आइपुग्नु आँटेको छ अरे, त्यही भएर चाहिँ म बाहिर निस्किँदैछु है त साथीहरू। अब हेरौँ है के आउँदैछ।
दिदी चाहिँ यहाँ पर्खिरहनु भएको छ, गिफ्ट कस्तो आउँछ भनेर।
ल, एउटाले फेरि
मेरो यहाँ कोसेली आउँदैछ अरे अहिले।
म यहीँ छु, कहाँ जान्छु म अब?
बर्थडे हजुर होइन।
म चाहिँ अघिदेखि हेर्छु, अलिक क्यामेरा त
त्यही भएर अघि देखिरहनु भएको थियो। के पुरा भिडियो बनाउने अरे।
ल।
आयो आएर भित्र जानुहुन्छ कि
अनि यसो हेर्छु अनि म चाहिँ अञ्जलीलाई आउँदा पनि क्यामेरा बोकिराख्नु भएको।
उनले पुरा खतरा भिडियो बनाएको रहेछ यार।
यो चाहिँ एकदम यो चाहिँ नसोचेको नसोचेको यसपालि हुँदैछ कि मेरो लागि।
हजुर के हजुर साउदीमा के गर्नु?
हजुर, साउदीमा हुनुहुन्छ।
ए अस्तिदेखि भनिरहनु भएको थियो कि 22 गतेको लागि बुकिङ गर्नुभएको थियो।
म चाहिँ तपाईँहरूलाई होइन अघिदेखि हेर्दैछु।
हामी चाहिँ भित्र आउनुहुन्छ भनेर भित्र जानुहुन्छ कि भनेर बस्दा बस्दा गऱ्यौँ हो।
वाउ, हेर न अञ्जली, कस्तो मजा मजाको।
यो चाहिँ एकदम त्यो बुकेमा, यो बुकेमा दिन्छ नि रोज, हो त्यो रोज हो क्या, यो चाहिँ नर्मल रोज होइन।
हजुर हजुर। कस्तो मजा। बुवा यहाँ हेर्नुहोस् है, सरप्राइज। हेर्नु बुवा, मिलन दाइले हौ, तपाईँको ज्वाइँले क्या।
कहाँबाट पठाएको?
एउटा यहाँ छ।
यहाँ ऊ के अरे अर्डर गर्नुभएको रहेछ अनि ल्याइदिनु भएको रहेछ। कस्तो मजा मजाको।
म त भातको खाँदैछु नानी हो।
ए हुन्छ हुन्छ, ओके भइहाल्छ यहाँनिर।
अनि के भन्छन् भन्छु हो म।
यहाँ एउटा मनी ट्री छ र पैसा अझै फलोस् भनेर मनी ट्री पनि बुकिङ गर्नुभएको छ अरे।
हुन्छ हुन्छ,
यो चाहिँ यो पनि खोल्नु भएको अरे।
यो पनि खोलौँ न है।
तान्नुहुन्छ माथि आउँछ।
है, कस्तो मजाको।
यो चाहिँ ब्ल्याक सिजी अथवा
हेर्नु त, यसको त यो पनि कति राम्रो लागेको। यो चाहिँ माथि यो भित्र पनि हुन्छ होला नि है।
एकदम भित्र इन्डोर। पानी चाहिँ एकदम कम र पानी चाहिँ बरु सकेसम्म महिनामा एकचोटि मात्रै हाल्नु।
एकदम धन्यवाद है तपाईँ अघि एकदम खुसी लाग्यो।
हस् हस्।
यो चाहिँ यो पहिले अब उमेर हुँदा यसरी सरप्राइज आएन, अब यो बुढेसकालमा सरप्राइज आउँदैछ कि एकदमै खुसी लागिरहेछ।
हाम्रो चाहिँ चार पाँच नर्सरी भन्ने छ है टिकटकमा हेर्नु होला। मैले अघि पोस्ट गरेँ, झन् झन् पोस्ट चाहिँ हेर्नु भएको रहेछ।
ल है साथीहरू, मेरो चाहिँ यहाँ सरप्राइज गिफ्ट आइसक्यो। यस्तो मजा मजाको प्लान्ट्सहरू मिलन दाइले चाहिँ मलाई यहाँ सरप्राइज दिनुभएको रहेछ।
यो त के माथि ल्याउनु हाम्रो रुमबाट?
यहाँ यो ऊ हो के अरे अघि मनी प्लान्ट चाहिँ हो यो।
पैसा।
पैसाको बोट पठाइदिनु भएको छ। अब म यस्तो पैसा यहाँ फलाउँछु नि, यो बोटको साथ यो बोट जस्तै भएको छ, योभन्दा धेरै धेरै म पनि अब यो पैसा फलाउने हो साथीहरू। अनि साथमा यहाँनिर चाहिँ केक नकाट्ने भन्ने सोचेको थियो साथीहरू, यी केक आइगयो हो। अब केक काटिन्छ भरैतिर। एकदम खुसीको दिन, यति धेरै सरप्राइज गिफ्टहरू पाएकोमा गिफ्ट पाएको पाएकै छु म चाहिँ। नानीहरूले पनि बिहान बिहानै मलाई अघि सरप्राइज गिफ्टहरू दिएको छन्। अब यसपालि के बर्थडे नै नमनाउने भन्दा भन्दा पनि यहाँनिर केक आइसक्यो साथीहरू। अब भरे नानीहरू आउँदाखेरि केक काट्ने हो। अनि सबैभन्दा धेरै खुसी चाहिँ यो यसरी सरप्राइज पाउँदाको खुसी नै बेग्लै हुन्छ कि साथीहरू। साथीहरू, यो सबै प्लान्ट्सहरू चाहिँ चारपानी नर्सरीबाट अर्डर गर्नुभएको रहेछ। अनि उहाँहरूले यति मजाले प्याक गरेर ल्याइदिनु भएको थियो। अब यहाँ छोडेर जानुभएको छ। अनि यस्तो बुढा पाउनु चाहिँ यहाँ हुनु पर्यो है साथीहरू। यस्तो सरप्राइज पाउनुको लागि चाहिँ यहाँ भाग्य हुनु पर्यो, हो कि होइन अञ्जली भन त? होइन।
Thank you मिलन दाई, एकदमै मन पर्यो, एकदम खुसी लाग्यो। आजको दिन पनि मेरो लागि एकदम स्पेसल बनाइदिनु भयो, यसको लागि एकदम धेरै धेरै धन्यवाद। अब हामी एकछिन खाना खाने, अनि त्यस पछाडि अरू गिफ्टहरू पनि सबै ओपन गरेर अनि देखाउने छु है त साथीहरू। अनि यसलाई म कहाँनिर सजाउँछु यो पनि म देखाउँछु है त। यो सानो सानो प्लास्टिकको उसमा थैलीमा छ, अहिले नसार्नु पर्ने अरे। अब यो चाहिँ फुलिसके पछाडि चाहिँ अनि म अरू गमलामा सार्छु। अनि यो मेरो यो लक्की प्लान्ट, यसलाई चाहिँ म भित्र राख्छु साथीहरू। अनि यहाँ मेरो अब दराज आउँछ, अनि त्यो दराजमा चाहिँ म यसलाई सजाउने छु। अनि यसको यो गमला, सानो गमला चाहिँ म अर्कोमा चेन्ज गर्ने। अनि यहाँनिर चाहिँ साथीहरू हेर्नुहोस् त, मैले यसलाई यहाँ यसरी सजाइदिएको छु। हेर्नुहोस् कस्तो राम्रो देखेको छ। वाउ, कस्तो राम्रो देखेको छ होइन त साथीहरू। यसको यो फ्लावर पट पनि यस्तो दामी छ, हेर्नुहोस् त। आहा, लु साथीहरू, आजको मेरो बर्थडे गिफ्ट हेर्नुहोस् है। त्यति मात्रै नभएर यहाँ मेरो बर्थडे गिफ्टहरू अझै पनि छ है साथीहरू। यो चाहिँ मैले अघि नै खोलिसकेको छु। अनि यहाँ हेर्नुहोस् त, मेरो नानीहरूले यहाँ यसरी अघि नै मलाई गिफ्ट दिएर स्कुल गएको छन् मेरो बच्चाहरूले। हेर्नुहोस् त कस्तो राम्रो राम्रो स्यान्डलहरू गिफ्ट दिएका छन्। यहाँ चाहिँ मेरो प्यारो मान्छेहरूले कस्तो मजा मजाको गिफ्ट दिएर गएको छन् साथीहरू। अब के गर्ने, एकै महिनामा एनिभर्सरी पनि हुन्छ अनि बर्थडे पनि हुन्छ मेरो चाहिँ होइन। अनि गिफ्ट दिनेहरूलाई पनि गाह्रो छ। त्यही भएर मैले चाहिँ बर्थडे चाहिँ नमनाउने भन्ने सोचेको थिएँ, र पनि मेरो लागि चाहिँ एकदम नसोचेको सरप्राइज गिफ्ट आइहाल्यो। अनि मेरो हस्बेन्डले चाहिँ मलाई यसरी नै सरप्राइज गिफ्ट दिनुहुन्छ, जो कि मलाई यति खुसी लाग्छ नि। आफ्नो मान्छेले यसरी सरप्राइज गिफ्ट दिँदा कति खुसी लाग्छ होइन त साथीहरू। आजको लागि यति नै, अर्को ब्लगमा भेटौँ। हस् त, बाई बाई।